धुर्मुस सुन्तलीले चाहिँ घाँटी हेरेर हाड निलेन, जुन अहिले सोसल साइटमा जताततै भाइरल भइरहेको छ, हैन?
जहाँबाट पपुलर भएको त्यही नै गर्नुपर्छ कि कलाकार भनेर चिनेको मान्छेले कलाकारितामै फोकस गर्नुपर्छ नि त, होइन? अनि पैसा संसारभरिबाट पैसा उठाउने, उनीहरूलाई विश्वास फाउन्डेसनलाई, धुर्मुस फाउन्डेसन त नाम मात्रै हो, धुर्मुस सुन्तलीलाई चाहिँ माया गरेर दर्शकहरूले विदेशतिरबाट चाहिँ टन्न टन्न पैसा पठाउने, अनि रङ्गशालामा चाहिँ उहाँको नामहरू आउने, होइन? त्यो देख्दाखेरि सरसर्ती हेर्दाखेरि पनि त्यति बेला फेरि यो अभियन्ता पैसा उठाउने, विदेशबाट पैसा उठाउने, यहाँ अर्काले पैसा उठाउने, आफ्नो नामले बाँड्ने र चाहिँ अभियन्ता बन्ने, समाजसेवी बन्नेको लर्को थियो कि लहरो। मलाई पनि भन्नुभएको थियो, दिदी तपाईँ पनि अभियन्ता बन्नु, हामी पैसा उठाउँछौँ, तपाईँ बाँड्नु भन्नुहुन्थ्यो। म चाहिँ त्यो अर्काले पठाएको पैसा उठाएर बाँड्ने चाहिँ समाजसेवा मान्दिनँ, मलाई त इन्ट्रेस्ट पनि छैन कि, होइन? त्यो दुनियाँ हिनामिना हुन्छ, कसले हिसाब गरेर राख्छ? मलाई खै किन किन त्यो उहाँहरूको चाहिँ अलिकति सोभ बढी लाग्यो क्या, मलाई मनै परेन। अनि जस्तो मैले विदेश जाँदाखेरि पनि अब होइन उहाँहरूलाई पर्सनली त नपर्छ, जसले मलाई सुनाउनु भयो कुराहरू, होइन? अनि विदेश जाँदाखेरि पनि होइन, अनि एकदमै संसारभरिका महँगा महँगा रक्सी मगाएर पिउने, अनि अब यहाँ सिनेमा अब यस्तो मेल फिमेलको कुरा त नभनौँ, होइन?
ओहो।
अनि अब रक्सी खाएर यता उ गर्ने, होइन? अब कलाकार एउटा देशको सम्पत्ति गहना भइसकेपछि त्यही अनुसारले मेन्टेन गर्नुपर्छ क्या, जथाभावी रक्सी खाने उ गर्ने। अनि अब अहिले पनि यहाँ दुई तिनवटा क्रेटा गाडी, यस्तो स्विमिङ पुल घरहरू भन्ने आइरहेका छन् नि त, होइन?
हो।
अनि त्यो अलिकति देखाउने दाँत एउटा, खाने दाँत अर्को जस्तो पनि लाग्यो। अनि मलाई खै किन किन त्यो चित्तै बुझेको थिइनँ क्या।